बालेन शाह र सुशीला कार्कीको हिडन केमेस्ट्री, जसका कारण दुवैजनाले एकैपटक ऐतिहासिक सफलता हात पारे। जेनजी आन्दोलनपछि देश अभिभावकविहीन बनेका बेला बालेनले सुशीलालाई देशको नेतृत्व हात पारे। जेनजी आन्दोलनपछि देश अभिभावकविहीन बनेका बेला बालेनले सुशीलालाई देशको नेतृत्व लिन अघि सारे। अब सङ्कटपूर्ण अवस्थालाई सामान्य बनाएर सुशीलाले बालेनलाई नै देशको नेतृत्व हस्तान्तरण गर्दैछिन्। बालेन र सुशीलाको यो केमेस्ट्री नयाँ जस्तो लागे पनि एक अर्काप्रतिको सदाशयता र सहयोग भने पुरानै हो, जसका कारण अब बालेन देशको प्रधानमन्त्री बन्दैछन्। भदौ 24 गते देश अभिभावकविहीन बनेका बेला युवाहरूले बालेनको खोजी गरे। सामाजिक सञ्जाल मार्फत देशको नेतृत्व लिन दबाब दिएका थिए, तर उनले मानेनन्, बरु विकल्प खोज्नतर्फ लागे। त्यही समयमा निष्कलङ्क परिवर्तनको पक्षधर र अनुभवी व्यक्तिको खोजी भयो। जेनजी युवाले समेत सुशीलाको नेतृत्व स्वीकार गरे र देशले पहिलो महिला प्रधानमन्त्री पायो। सुशीला बालेनसँग त्यस समयमा मात्र नजिक भएकी भने होइनन्। खास गरी न्यायपालिकामा व्यक्त व्यथिति र राजनीतिमा भइरहेको भ्रष्टीकरण र कुसंस्कारको खुलेर आलोचना गर्ने गरेकी कार्कीले पटक पटक बालेनप्रति लक्षित गर्दै काम गर्न आएको एउटा युवालाई घेराबन्दी गर्न खोजिएको भन्दै सदाशयता राख्ने गरेकी थिइन्। बरु रवि लामिछानेका सन्दर्भमा उनले समय अनुसार फरक फरक अभिव्यक्ति दिएकी छिन्, तर बालेनबारे भने उनको मत सधैँ एकैनासको रहन्थ्यो।
बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि, त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस् कतिको टोलरेट गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नु कतिको तपाईँले सहन सक्नुहुन्छ। तपाईँहरूलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के भन्छौ तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ। त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो, तर जति उनले सक्नुहुन्छ गर्नुहोस्, यो मुलुकको लागि हो।
हुन त आन्दोलन पश्चात र चुनाव अघिको 3 महिना बालेन र सुशीलाका बीचमा खासै हार्दिकता हुन सकेन। भदौ 23 गतेको आन्दोलनका क्रममा गोली चलाएको भन्दै केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही गर्नुपर्ने दबाब बालेनले दिएका थिए। त्यसका लागि प्रहरीमा जाहेरी समेत नपरेको पनि होइन। प्रहरीको प्रमुखमा दानबहादुर कार्की आएपछि त्यसलाई गृहमन्त्रीको सहजतासँग पनि जोडेर हेरियो, तर निर्वाचनको माहौल नबन्ने देखेपछि सरकारले आँट गरेन। आफ्ना विश्वासपात्र ओमप्रकाश अर्याल नै गृहमन्त्री बन्दा समेत आफूले भनेको काम नभएपछि बालेन समग्र सरकारसँग नै रिसाएका थिए। त्यति बेलासम्म बालेन पनि महानगरको 5 वर्षे कार्यकाल पूरा गर्ने मुडमै थिए। तर पुस महिनामा रासोपासँग एकता भएपछि सबैजना चुनावमा जानुपर्ने बाध्यता हुँदा कार्कीले पनि चुनावभन्दा बाहेक धेरै चिन्ता गर्नु परेन। चुनाव हुनै नदिने सुदन गुरुङलाई जेठो छोरा बनाएर फकाउन खोजिन्। उनी पनि रासोपाकै घन्टी चुनाव चिन्ह लिएर चुनाव लड्न मात्र गएनन्, रवि बालेन मिलाउने सूत्राधार बने। चुनाव सम्पन्न गराएकै दिन फागुन 21 गते बालेनले फेसबुकमा हजुरको नेतृत्वमा देशले जितेको छ आमा भन्दै प्रशंसा गरेका थिए। भनिन्छ निर्वाचन सम्पन्न भएपछि नतिजा सार्वजनिक नहुँदै सुशीलाले आफ्ना निकटस्थहरूसँग देश सम्हाल्न तयार रहन भन्दै बालेनलाई सन्देश पठाएकी थिइन्। चुनाव सम्पन्न भएसँगै कार्कीले बालेनबाट आफूलाई धेरै अपेक्षा रहेको भन्दै केही होला भन्ने आश पलाएको बताएकी छिन्।
मलाई त्यस्तो लाग्छ, किनभने उनी निकै कस्तो कुन हिसाबले
तर त्यो बालेन त कडा छ, कडा कडा छ, त्यसका पछाडि मान्छेहरू छन्, घिसारेर टुडी खेलमा ल्याउने बेर लाउँदैन, त्यो कडा छन् त्यसको मान्छे। त्यसै
कस्तो हेर्नुहुन्छ मेयरको रूपमा चाहिँ उनको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
पढे लेखेको छ, काम त राम्रै गरिरहेछ उसले, राम्रै छ, काम राम्रै छ। त्यसका उसको हेर्नु त रहेछ नि त, उसले त बनाएको एउटा राम्रो ग्रुप रहेछ नि, त्यसको पछाडि त ठुलो ग्रुप रहेछ। अनि त हेर्नु त कुन हिम्मतले काम गर्न सकेको त्यही ग्रुप छ नि पछाडि।
बालेनको यो प्रशंसासँगै आम नागरिकमा सुशीलाको आगामी पोजिसन र जिम्मेवारी के हुन्छ भन्ने जिज्ञासा बढेको छ। कार्की आफैले त अरू कुनै पदको मोह नभएकाले निजी जीवनमा फर्कने बताएकी छिन्, तर समर्थकहरू भने कार्कीलाई आगामी राष्ट्रपतिका रूपमा हेर्न चाहेको भन्दै सदाशयता प्रकट गरिरहेका छन्। चुनावको पूर्व सन्ध्यामा उम्मेदवारी नै खारेज गरेर डाक्टर बाबुराम भट्टराईले रासोपाप्रति सदाशयता देखाएकाले उनलाई नै त्यो ठाउँमा राख्न खोजिएको भन्दै चर्चा पनि भएको थियो। तर रासोपा र अझ बालेनको कोर टिममा सुशीलाको आगामी भूमिकाबारे यही कोणबाट चर्चा हुने गरेको छ। बालेनको नेतृत्वमा बनेको सरकारलाई कानुनी र संवैधानिक कोणबाट सुशीलाले सहयोग गर्ने चर्चा पनि छ। अब के बालेनले सुशीला कार्कीलाई राष्ट्रपति जस्तो सम्मानित स्थानमा पुर्याउलान् त?